तपाईहरुलाई के बुझ्ने, 23 गते तपाईहरुको आन्दोलनलाई के भनेर बुझ्ने? देशभित्र दुईटा विचार छन्। एउटा विचारले भनेको छ तपाईहरु आतंककारी नै हो। तपाईहरुले सुन्नु भएको छ नि, तपाईहरुको आन्दोलनलाई आतंककारीहरूको आन्दोलन भनेर आरोपित गर्ने एउटा विचार छ। एक थरी मान्छेहरू छन्, एक थरी पार्टी र नेताहरू पनि छन्। तपाईहरुलाई आतंककारी भन्दा चसक्क बिज्ने, हिजो जनयुद्धका बेलामा यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको निम्ति लड्न खोज्दा हामीलाई आतंककारीकै आरोप लगाइन्थ्यो र तपाईहरुलाई आतंककारी भन्दा हामी तपाईहरु चाहिँ हाम्रो उत्तराधिकारी ठानेका छौँ। हामीले हेक्का रहोस्। मलाई थाहा छैन तपाईहरुले मेरो भनाइ बुझिराख्नुहुन्छ या हुन्न, तर म यो मञ्चबाट आज नेपालका प्रमुख चाडपर्वको उपलक्ष्यमा म तपाईहरुलाई जनक्रान्तिका हाम्रा उत्तराधिकारी ठान्छु। त्यसकारण गर्वका साथ हामीले केन्द्रीय समितिबाट तपाईहरुलाई सलाम भनेका छौँ। हेक्का राख्नुहोला, भ्रममा नपर्नुहोला। र म यो मञ्चबाट तपाईहरुलाई अलग अलग त मैले कुरा गरेको छु, एकचोटि सामूहिक छलफल गरेर आउने दिनमा तपाईहरुका मुद्दा र हाम्रो मुद्दामा भएको समानताको आधारमा आउने निर्वाचनमा अत्यधिक मतसहित हाम्रा एजेन्डा पुरा गर्ने बेला आएको छ। म तपाईहरुलाई अपिल गर्न चाहन्छु, मैले भन्ने एउटा कुरा, मेरो कुरा सबै जेनजी युवा र जेनजी आन्दोलनका हामी प्रतिनिधि हौँ भन्नेहरूको कानमा परोस्, तपाईहरुलाई जानकारी होस् आफ्नो सच्चा अभिभावक को हो, आफ्नो सच्चा नायकहरू को हुन् भन्ने छुट्याउने तपाईहरुमा क्षमता प्राप्त होस् भन्ने शुभकामना भन्न चाहन्छु।